हुँदैन। भेट्न दियो, गएँ म। उहाँलाई मैले जब देखेँ उहाँको आँखाले रातो रातो थियो, घाँटीमा यहाँ र यहाँ एउटा दाग छ दुईतिर, के दाग मलाई थाहा भएन। मैले बाबा के भएको यहाँ भनेर सोद्धाखेरि एउटा घाँटीमा डोरी लगाइराखेको थियो, तान्दाखेरि यस्तो भयो भन्यो। अहिले आएर गौचनको हत्याकाण्ड भएपछि मेरो हस्बेन्डलाई यसमा मुछेर तानिएको छ। किन तानिएको छ अहिलेसम्म उहाँलाई प्रुफ पनि भएको छैन। सिर्फ थुन्सेको बहस मात्रै भएको छ। थुन्सेको बहस भइसकेर आज पेशी एक पनि नचढ्दै उहाँलाई गरेको छ, मुस्ताङ पुर्याइएको छ। मैले भनेको उहाँको केस फैसला भएर उहाँ दोषी करार हुनुहुन्छ भने जहाँ पुऱ्याउँदा पनि मलाई केही पनि छैन।
तपाईँ जुबिनालाई चाहिँ भेट्न नदिएको त्यो तपाईँको होइन, विगतमा यसरी जाँदा भेट्न दिएन, त्यस पछाडि कहिले त्यहाँ सार्यो के गर्यो?
म समीर मानसिंह बस्नेतको श्रीमती हो। आज मेरो श्रीमानलाई मुस्ताङ पुर्याएको छ।
अनि
मलाई राति 6 बजे खबर आयो एउटा नम्बरबाट, तपाईँको हस्बेन्डलाई मुस्ताङ लाँदैछ भनेर भन्यो। म 9को गेटमा गएर बसेँ। बस्दाखेरि तपाईँको हस्बेन्डलाई प्लेनबाट लाँदैछ पोखरा भन्ने खबर आयो। म राति 10:30 बजेको बाइक लिएर पोखरा पुगेँ। पोखरा पुगेर कुरेर बस्दाखेरि 10:30 बजीतिर उहाँ आउनुभयो। म जबरजस्ती भित्र छिरेपछि मैले उहाँलाई भने के भइरहेछ भन्दाखेरि उहाँलाई मलाई पनि केही थाहा छैन भन्नुभयो। र मैले पुलिसलाई आग्रह गरेँ म उहाँ जहाँ जानुहुन्छ त्यहीँ भ्यानमा सँगसँगै जान्छु भन्दाखेरि उहाँले मिल्दैन भन्नुभयो। मिल्दैन भनेपछि मैले गाडी बुक गरेर राखिराखेको थिएँ। म त्यो गाडीमा पछि पछि गएँ। पछि पछि जाँदाखेरि बेनी बस पार्कबाट सलङकोट हुँदै नौडाँडामा लगेर रोकियो 1 घन्टा जति। किन रोकियो भन्दाखेरि रोक्ने आदेश आएको छ भन्नुभयो र त्यहाँ मलाई भेट्न दिएन। त्यसपछि गयौँ, गएर पर्वत जिल्लामा फेरि रोक्नुभयो चौकीमा, त्यहाँ पनि लानुभयो उहाँलाई, भित्र लानुभयो, मलाई जान दिनु भएन, म गेटमै बसिराखेँ। त्यसपछि फेरि बेनी पुग्यौँ। बेनी पुगेपछि त्यहाँ पनि रोकियो। रोकेर के भन्यो भने आज माथि लानु मिल्दैन भन्यो। 3 बजीतिरको कुरा हो। नमिलेपछि हामी फेरि पर्वत जिल्ला प्रहरीका लगियो। लगेर मैले भने यहाँ किन भन्दाखेरि माथि डिएसपीहरूले माथि अहिले नल्याउनु भन्नुभएको छ, माथि सुरक्षाको हिसाबले हुँदैन भन्नुभएको छ भन्यो। त्यहाँ पनि उहाँलाई लिन मानेन। लिन नमानेपछि 7-8 बजे बल्ल बल्ल लिनुभयो उहाँहरूले। लिएर उहाँको सबै जाँच पनि भयो, त्यहाँ राखियो। मैले भेट्न पनि पाइनँ। त्यसपछि मैले खानेकुरा दुध र रोटी लगिदिएँ, उहाँलाई खानु दिनुभयो। त्यसपछि बिहान 6 बजे फेरि त्यहाँबाट हिँडाइयो। जाँदाखेरि हामीसँग सुरक्षाकर्मी भनेको जम्मा 4जना मात्रै हुनुहुन्थ्यो एउटा जिपमा। त्यसपछि गयौँ। गएपछि माथि घाँसा भन्ने ठाउँमा पुगेपछि माथि जमसमबाट डिएसपी साहबले सशस्त्र प्रहरीको जिप पठाइदिनु भएको रहेछ र एउटा प्रहरीको जिप पठाइदिनु भएको रहेछ। त्यसमा आउनु भएको रहेछ उहाँहरू। अनि घाँसामा लिएर जाने क्रममा हाम्रो गाडी ड्राइभरले उहाँ आउने जाने भएको भएर त्यहाँ बाटोमा मान्छे चिन्नु हुँदो रहेछ। त्यहाँ मान्छेले एकजना आइमे उभिराख्नु भएको थियो अनि घाँसामा। अनि जाँदाखेरि एउटा आइमेले के भन्नुभयो भने गुरुजीले चिनेको हुनाले बोल्नुभयो उहाँसँग। बोल्दाखेरि के भन्नुभयो भने त्यो मान्छेले मेरो मामालाई मार्ने मान्छे यहाँ ल्याएको रहेछ, त्यसको अनुहार हेरौँ भनेको त त्यसलाई यति सेक्युरिटी दिएर त्यसलाई किन लगिरहेछ भन्यो। म डराएँ, म आत्तिएँ, तर मैले कसैलाई केही भन्नु मौका पनि पाइनँ। त्यसपछि लगियो, लगेर कारागारभित्र लग्यो। लगेपछि कारागारको हालत देखेर मलाई एकदम गाह्रो भयो। त्यहाँ वाल पनि थिएन, गेट पनि एउटा काठको थियो, धागोले बाँधेर राखिरहेको छ, वाल पनि केही पनि छैन, तारले एउटा घेरिएको छ, भित्र एउटा घर सानो छ। त्यसपछि म राति 8-9 बजीसम्म त्यहाँ बस्दा पनि उहाँहरूले यहाँ नबस्नु, तपाईँ जानु, अहिले भेट्न मिल्दैन भन्नुभयो। त्यसपछि म डिएसपी साहबलाई भेट्न गएँ, डिएसपीको अफिसमा गएँ।
गएर किन यस्तो भइरहेछ, के कारणले के हो यो, मलाई थाहा छैन, के कारणले फ्यालियो, के कारणले यस्तो गर्यो भन्ने मलाई केही पनि थाहा भएन। त्यसपछि मैले डिएसपी साहबलाई सोधेँ। डिएसपी साहबले तपाईँले यहाँ किन डराइराख्नु भएको छ, मलाई कारण भन्नुहोस् भन्यो। मैले भने जुन कारणमा उहाँ मुछिनु भएछ आज, जुन कारणमा उहाँको नाम आइरहेछ, त्यही मान्छेको गाउँमा यसरी ल्याइएको छ, मलाई असुरक्षित महसुस भइरहेको छ भनेर मैले भन्दाखेरि डिएसपी साहबले नआत्तिनुहोस्, त्यस्तो केही हुनेवाला छैन, हामी छौँ भन्नुभयो। अनि डिएसपी साहब यहाँ यसरी ल्याउनुमा तपाईँलाई के छ भन्दाखेरि हो तपाईँले भनेको कुरा सबै साँचो छ, यहाँ ल्याउनु नमिल्ने मान्छेले किन यहाँ फालिएको छ मलाई थाहा छैन। मैले पनि रिपोर्ट केही पनि पाइनँ, रिपोर्ट नपाएको हुनाले मैले हिजो राति रोकेको हो। मैले यहाँ रिपोर्टै नभइकन म कसरी लिने भनेर रोक्दा पनि मैले सुख पाइनँ। सिडिओ साहब र डिएसपी साहब मिटिङ बसेर यहाँ उहाँलाई सुरक्षाको हिसाबले यहाँ मिल्दैन भन्दा पनि यहाँको डिजी साहबले मान्नु भएन भन्नुभयो। त्यसपछि मैले उहाँलाई आग्रह गरेँ। आग्रह गरेपछि आज बिहान मलाई 10:30 बजे भेट्न दिएको छ। 10:30 बजे 4 मिनट भेट्न दियो। गएँ म, उहाँलाई मैले जब देखेँ उहाँको आँखाले रातो रातो थियो, घाँटीमा यहाँ र यहाँ एउटा दाग छ दुईतिर, के दाग मलाई थाहा भएन। मैले बाबा के भएको यहाँ भनेर सोद्धाखेरि एउटा घाँटीमा डोरी लगाइराखेको थियो, तान्दाखेरि यस्तो भयो भन्यो। तर बेनीमा जब उहाँलाई कस्टडीमा राखिएको थियो तब उहाँको जनै शुद्ध खोलिएको थियो भनेपछि के धागो बाँकी थियो र उहाँ खोलियो मलाई थाहा पनि भएन यो कुरा। र पटक पटक उहाँलाई गुन्डा नाइकी भन्ने दर्जा दिइरहेको छ। मसँग बिहा गरेको आजसम्म 11 वर्ष भइसक्यो। 11 वर्षसम्म उहाँ चौकी जम्मा दुईचोटि पर्नुभएको छ। दुईचोटि चौकी पर्दाखेरि कालीमाटीमा एकचोटि 10 दिन बस्नु भएको छ, हनुमान ढोकामा उहाँ 2 दिन भयो, 4 दिन बस्नु भएको छ। तर यहाँ पटक पटक उहाँलाई चौकी जेल चलान भएको भएछ भनेर न्युज आइरहेको छ। यो सबै गलत हो। उहाँको साथी कुमार घटेलाई मारिएपछि उहाँलाई पनि यस्तै खबर आयो। आएपछि उहाँ त्यहाँबाट मेरो छोरी 6 महिनाको थियो, 5 महिनाको थियो, 5 निकालेर केही दिन मात्रै भएको थियो, उहाँलाई रातारात यहाँबाट भाग्नलाई मजबुर बनाइयो। उहाँ भागेर इन्डियामा बसिराख्दाखेरि उहाँले केही क्राइम गरेको भए म वर्षमा 3 चोटि भेट्न गएको छु, मेरो बच्चाहरू लिएर प्लेन बाई एयर नै म प्लेन चढेर नै गएको छु भनेपछि त्यतिखेर किन समाइएन, त्यतिखेर मेरो पिछा गरेर किन समाइएन, किन यस्तो गरिरहेछ? अहिले आएर गौचनको हत्याकाण्ड भएपछि मेरो हस्बेन्डलाई यसमा मुछिएर तानिएको छ, किन तानिएको छ? अहिलेसम्म उहाँलाई प्रुफ पनि भएको छैन। सिर्फ थुन्सेको बहस मात्रै भएको छ। थुन्सेको बहस भइसकेर आज पेशी एक पनि नचढ्दै उहाँलाई गरेको छ, मुस्ताङ पुऱ्याइएको छ। मैले भनेको उहाँको केस फैसला भएर उहाँ दोषी करार हुनुहुन्छ भने जहाँ पुऱ्याउँदा पनि मलाई केही पनि छैन। आज भोलि पेशी चढ्दाखेरि मुस्ताङबाट यहाँ म कसरी जहिले पनि म पछि लाग्ने कि मेरो दुईवटा बच्चा हेरेर बस्ने कि म उहाँको पछि लाग्ने कि म के गर्ने? मैले भनेको जिल्लामा यहीँ भएको हो घटना, केस पनि यहीँ छ भनेपछि उहाँलाई त्यहाँ लाने, उहाँ जेलको अवस्था तपाईँहरूले पनि बुझ्नुहोस् कस्तो छ, कसरी राखिएको छ, एकचोटि तपाईँहरूले पनि बुझ्नुहोस्। मैले भन्नु खोजेको मेरो मान्छेलाई छोडिदिनुहोस् भन्नु खोजेको होइन। मेरो मान्छेलाई अहिले किन यसरी लगिएको छ भन्दाखेरि के भनिएको छ भनेपछि उहाँमा शङ्कास्पद एक्टिभिटिजहरू देखिएको छ भनेपछि एक्टिभिटिज देखिएपछि मेरो बुढालाई झन् कारवाही बडा कडा गरेर निगरानीमा राख्ने कि त्यसरी हिमाल पारी लगेर फ्याँक्ने हो मलाई थाहा भएन। राख्नुहोस्, गोरुघरमा राख्नुहोस्, कसैलाई भेटघाट नदिनुहोस्, फोन रोकिदिनुहोस् यदि एक्टिभिटी छ भनेपछि। तर मेरो मान्छेलाई यहाँ भयो भने मैले हेर्न पनि पाउँछु, के भएको छ मलाई थाहा हुन्छ, उहाँ मलाई के भएको छ मलाई अपडेट हुन पनि मलाई गाह्रो छ। म राति राति यसरी हिँड्न परिरहेको छ। मलाई सम्बन्धित निकायले अहिलेसम्म तपाईँको हस्बेन्डलाई यो कारणले लगिएको छ भनेर एउटा फोन पनि आएको छैन। तपाईँको मान्छेलाई यहाँ हामीले यो कारणले फ्याँकिएको पनि भनेको छैन। मैले सोधिरहेको छु, कसैले पनि मलाई जवाब दिइरहेको छैन। मेरो बुढालाई पटक पटक समातिएको भन्छ, रेकर्ड हेर्नुहोस्, पटक पटक समाते। अहिलेसम्म यत्रो आज आएर उहाँ 32-33 वर्ष पुग्नेसम्म 6 महिना जेल बस्नु भएको छ ठमेल काण्डमा, त्यो बाहेक एउटा पनि छैन। पटक पटक चौकी परिएको छ भने चाहिँ मसँग बिहा गरेर 11 वर्ष भइसक्यो, दुईचोटि चौकी पर्नु भएको छ, एक दिन 10 दिन बस्नु भएको छ, एक दिन 4 दिन बस्नु भएको छ, त्योभन्दा रेकर्ड मलाई थाहा पनि छैन। अब यो किन भनिन्छ किन गरिन्छ थाहा छैन। इन्डियामा बस्नुभएको बकाइदा पुलिसलाई थाहा थियो, म बार बार प्लेनबाटै म भेट्न गइरहेको थिएँ, त्यतिखेर जाँदाखेरि पनि उहाँहरूले पिछा गरेर ल्याउनुहुन्थ्यो। तब जब गौचन घट्यो तब उहाँको नाम मुइसाएर यसरी तानिएको छ।
यो कुरा प्रुफ भएको पनि छैन। प्रुफ भएपछि त्यही अनुसारको मैले मेरो बुढाले गल्ती गरेको रहेछ भने म भोग्न तयार छु, म जे सजाय पनि भोग्न तयार छु। तर अहिले केही नहुँदाखेरि रातारात यसरी लगिन्छ। बाटो हेर्नुहोस् एकचोटि, बाटो कस्तो छ, न पुल छ न के छ, गाडी रोक्नुपर्ने ठाउँ कति अवस्थामा छ, धकाल्नुपर्ने कति अवस्थामा छ, यसरी लगिएको छ। र मैले यसरी पुऱ्याएर म आज यहाँ अहिले तत्काल आउनलाई नि मैले कसरी आएको छु, त्यही भएर मैले अरू केही भन्नु छैन। हेर्नु, मेरो बुढाको ज्यानको सुरक्षा चाहिरहेछ मलाई। जसरी हुन्छ कडाभन्दा कडा गर्नुहोस्, तर यहीँ राख्नुहोस्।
है मैले के भयो?
त्यही अनुसारको गर्नुहोस्, यसरी फ्याँकेर छोड्नु चाहिँ हुँदैन।
भएन, भयो। बस। म यहाँ गरेर पत्रकार। गर, ल ल, गर्छु दाइ, म गर्छु, त्यति। साइलेन्ट। लगेको छ भने 3-4 दिन
अथवा यो 5-7 वर्षको अवधिदेखि केही मानिसहरूलाई राज्यको नजरमा यो।